आधुनिक नेपाली उपन्यासको विकासक्रममा विशिष्ट स्थान राख्ने लैनसिंह बाङ्देलको पुर्ख्यौली थलो खोटाङ जिल्लाको रावाखोला भए पनि उनी भारतको दार्जिलिङमा जन्मेका हुन्। दार्जिलिङकै सरकारी विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेपछि कोलकाता विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेका बाङ्देल साहित्य लेखन बाहेक चित्रकलाका क्षेत्रमा पनि उत्तिकै सफल कलाकार हुन्। कलकत्ता विश्वविद्यालयमा चित्रकला विषयको स्नातक कक्षा पुरा भएपछि उनले फ्रान्सको पेरिसमा पुगेर 5 वर्षसम्म आधुनिक युरोपेली चित्रकलाको अध्ययन गरे। त्यसपछि उनले युरोप र अमेरिकाका विभिन्न संस्था र प्रतिष्ठानहरूमा पनि काम गरे। उनले नेपाल फर्केपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा आजीवन सदस्य र यसको कुलपति समेत बनेर काम गरे। साहित्यको क्षेत्रमा कुरा गर्नुपर्दा उनले 4वटा उपन्यास लेखेका छन्। यसबाहेक उनले विश्व साहित्यका प्रसिद्ध कथाहरूलाई नेपालीमा अनुवाद गरेका छन्, निबन्धहरू लेखेका छन् र विभिन्न समालोचना कृतिहरू लेखेका छन्। उनले चित्रकलाका सम्बन्धमा पनि प्रशस्तै कृतिहरू लेखेका छन्। उनले प्रभात पत्रिकाको सम्पादन पनि गरेको देखिन्छ। उनका उपन्यास कृतिहरूमा मुलुक बाहिर 2004, माइतघर 2007, लङ्गडाको साथी 2008 र रेम्ब्रान्ट 2023 हुन्। बाङ्देल जीवनभर नेपाली चित्रकला र साहित्य लेखनमै समर्पित रहिरहे। नेपाली चित्रकला र साहित्य लेखनका क्षेत्रमा उनले दिएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल तथा नेपाल बाहिरबाट उनलाई प्रशस्तै पुरस्कारहरू पनि प्राप्त भए। उपन्यासकारका रूपमा लैनसिंह बाङ्देलले दिएका 4वटा उपन्यास छुट्टा छुट्टै वैशिष्ट्य स्थापित गर्न सफल देखिन्छन्। सङ्घर्षमा निम्न मध्यम वर्गीय जीवन बाँचेका बाङ्देलले आफ्ना उपन्यासमा पनि यस्तै प्रकारका पात्र र तिनले बाँचेको जीवनको चित्र प्रस्तुत गरेका छन्। उनको प्रथम प्रकाशित उपन्यास मुलुक बाहिरमा उनले आर्थिक समस्याका कारण विदेशिन बाध्य प्रवासी नेपालीहरूले भोगेको जीवन, झेल्नु परेका समस्या र त्यसभित्र पाइने सहयोग, सद्भावना, दया, माया एवं यदाकदा उब्जने मानवीय आवेगले गर्दा शिकार हुन पुगेका निरीह व्यक्तिको झलक प्रस्तुत गरेका छन्। यसमा युद्धमा परी आफ्ना बाउ, आमा, छोरा, पति गुमाएका र त्यस्तो दुःखहरूलाई सहज रूपमा सहेर बसेका सिधा सादा व्यक्ति र बिहान बेलुकाको छाक टार्नका लागि जीवनसँग सङ्घर्ष गर्ने श्रमजीवी र इमान्दार व्यक्तिका न्यूनतम इच्छा, आकाङ्क्षा, सोचाइ र मानसिकतालाई प्रस्तुत गरिएको छ। समाजका न्यून मध्यमवर्गीय वृत्तभित्र जीवन गुजारा गर्ने व्यक्तिको आर्थिक, सामाजिक एवं सांस्कृतिक पक्षको यथार्थ चित्र उतार्ने काम यस उपन्यासमा उनले गरेका छन्। दोस्रो उपन्यास उनको माइतघर। यसमा बाङ्देलले सामाजिक विषयवस्तुको चयन गर्दै मानसिक संवेदना प्रस्तुत गरेका छन्। अन्तर्मुखी व्यक्तित्व हरि र सानीका मानसिकतामा पलाउँदै गएको अव्यक्त प्रेम र सामाजिक मान्यताका कारण मूर्तिकरण हुन नसकेको भाव र सधैँभरि आँसु पिएर रोइरहनु परेको विवशताको कारुणिक अभिव्यक्ति माइतघरमा देखिन्छ। लघु संरचनामा आबद्ध यस उपन्यासमा कलापूर्ण संयोजन छ। हरि र सानी आदर्शका अगाडि भावनालाई मार्ने पात्रका रूपमा उपस्थित छन्। विषयगत क्षीणता र पात्रगत न्यूनता बीच पनि यो उपन्यास सफल बनेको छ। त्यसै गरी लङ्गडाको साथीमा मान्छेमा गुम्दै गएको मानवता र अशक्त व्यक्तिले भोग्नु परेको पशुवत जीवनको यथार्थता प्रस्तुत गरिएको छ। विषयगत क्षीणता र पात्रगत न्यूनता यस उपन्यासमा पाइने मुख्य विशेषता हो। बाङ्देलको चौथो उपन्यास रेम्ब्रान्ट साहित्यभन्दा इतिहासको नजिक देखिन्छ। विश्वप्रसिद्ध कलाकारका जीवनमा आधारित यस उपन्यासमा उपन्यासकारले आदर्श कलाकारको जीवनलाई प्रस्तुत गरेका छन्। साहित्यिक मूल्यका दृष्टिले यो उपन्यासले अन्य उपन्यासका तुलनामा अलि कम महत्त्व राख्छ। प्रवासमा जन्मेर हुर्केका उपन्यासकार लैनसिंह बाङ्देलले प्रवासी नेपालीको जीवनलाई निकटबाट हेर्ने मौका पाएकाले होला सायद उनको उपन्यासको पृष्ठभूमि प्रवास रहेको छ र प्रवासको चित्र राम्रोसँग झल्केको छ। यदि मैले माथिल्लो श्रेणीको चित्रण गर्न थालेँ भने त्यो मेरो अनधिकार चेष्टा मात्र हुनेछ र हुनसक्छ असफल पनि हुनेछु भन्ने मान्यता राख्ने बाङ्देलले आफ्ना उपन्यासमा निम्न मध्यमवर्गीय श्रमजीवी पात्रलाई चयन गर्दै तिनीहरूले बाँचेको कठोर कारुणिक जीवनलाई प्रस्तुत गरेका छन्।
उनका उपन्यासमा पात्रहरू कतै आर्थिक अभावका कारण, कतै सामाजिक संरचनाका कारण र कतै सोझोपनको कारण ठूलो विपद भोग्न बाध्य हुन्छन् र पाठकबाट प्रशस्त सहानुभूति र कारुणिकता प्राप्त गर्छन्। उपन्यासमा व्यक्त घटनाको तारतम्यमा कतै कृत्रिमता र अस्वाभाविकता पाइँदैन, बरु न्यून मध्यमवर्गीय व्यक्तिले भोग्ने सामाजिक जीवनको यथार्थता र मध्यमवर्गीय समाजका व्यक्तिका विवशता र बाध्यताको चित्र उनका उपन्यासमा पाइन्छ। बाङ्देल मूलतः सामाजिक यथार्थवादी उपन्यासकार हुन् र मनोवैज्ञानिकता उनको प्रमुख प्रवृत्ति होइन, तथापि पात्रका मानसिकताको सूक्ष्म रेखाङ्कनका दृष्टिले पनि उनी सफल छन्। माइतघरकी सानी र उसका मनका उद्बुद्ध भाव एवं लङ्गडाको साथीको लङ्गडाको मानसिकतामा निगूढ रूपमा रहेका आन्तरिक चाहनाहरू चेतन अवस्थामा पूरा हुन नसकेर सपनाका माध्यमबाट व्यक्त भएका कारण उनका उपन्यासमा फ्रायडको मानसिक स्तर र स्वप्न सिद्धान्तको सूक्ष्मतम झलक पाइन्छ भन्न सकिन्छ। यद्यपि मनोविज्ञानको कसीमा पात्रका यावत क्रियाकलापको विश्लेषण गर्ने चाहना उनको होइन, तर पनि सामाजिक समस्याको निरीक्षण र व्याख्या विश्लेषणका क्रममा व्यक्ति मानसिकताको सूक्ष्म दृष्टि दिने काम उनीबाट भएको छ। बाङ्देलको औपन्यासिक यात्राका चरणहरूलाई केलाउँ। अध्ययनको सिलसिलामा फ्रान्स पुगेका लैनसिंह बाङ्देल त्यहाँको यथार्थवादी साहित्य तथा विशेष गरी त्यहाँको यथार्थवादी चित्रकलाबाट राम्ररी प्रभावित भए। यस समयमा फ्रान्समा यथार्थवादी धारामा धमाधम उपन्यास लेखिन थालिसकेका थिए। यसैको प्रेरणा र प्रभावबाट प्रेरित र प्रभावित भएर बाङ्देलले नेपाली भाषामा मुलुक बाहिर भन्ने उपन्यास लेखेर आधुनिक नेपाली उपन्यास परम्परामा एउटा मोड स्थापित गर्नुका साथै आफ्नो उपन्यास यात्राको शुभ आरम्भ पनि गरे। लैनसिंह बाङ्देलले 2004 सालदेखि 23 सालसम्मको 19 वर्षीय अवधिमा चारवटा उपन्यास लेखेका छन्। हरेक उपन्यासमा नयाँ विषय, नयाँ शैली र नयाँ चिन्तनको प्रयोग गर्न चाहने बाङ्देलका यही प्रवृत्तिलाई आधार मानेर उनको उपन्यास यात्रालाई तीन चरणमा विभाजन गर्न सकिन्छ। पहिलो चरण 2004देखि 5सम्म। बाङ्देलको पहिलो चरण उनको उपन्यास लेखनको सुरुवात हो। उनको यस चरणलाई सामाजिक यथार्थवादी चरणका रूपमा राखिएको छ। सिङ्गो आधुनिक नेपाली उपन्यास परम्परागत नयाँ चरणको सुरुवात गर्ने यथार्थवादी धाराका मुलुक बाहिर र माइतघर दुईवटा उपन्यासको लेखन लैनसिंह बाङ्देलको यही चरणको महत्त्वपूर्ण उपलब्धि हो। माइतघरलाई 2005मा लेखियो र 2007मा प्रकाशन गरिएको थियो। त्यसैले कतै 2007 कतै 2005 यसको मितिहरू भेटिन्छन्। दुईवटा उपन्यासको लेखन लैनसिंह बाङ्देलको यही चरणको उपलब्धि हो। मुलुक बाहिर उपन्यासमा प्रवासी नेपाली समाजको दयनीय अवस्थाको यथार्थ चित्रण गरिएको छ। यस्तै माइतघरमा पनि प्रवासी नेपाली समाजका व्यावहारिक, धार्मिक, सांस्कृतिक र पारम्परिक अवस्थाको यथार्थ चित्रण अथवा फोटो चित्रण गरिएको छ। आधुनिक नेपाली उपन्यास परम्परामा नयाँ आयाम थप्ने लैनसिंह बाङ्देलको यो यथार्थवादी चरण महत्त्वपूर्ण चरण हो। दोस्रो चरण 2006देखि 8सम्म। उनको उपन्यास लेखनको यो चरण अति यथार्थवादी चरण हो। यस चरणमा उनको लङ्गडाको साथी एकमात्र लघु उपन्यास लेखिएको छ। उपन्यास लेखनको उपलब्धिका आधारमा प्रथम चरणभन्दा बाङ्देलको यस चरणलाई अलिक कमजोरै मान्नुपर्छ। सामाजिक यथार्थ भूमिमा उभिएको अति यथार्थवाद उनको यस चरणको औपन्यासिक प्रवृत्ति हो। लङ्गडाको उपन्यासको लङ्गडाको स्वप्न, तन्द्रा र कल्पनाको चित्रण भएको यस उपन्यासले आधुनिक नेपाली उपन्यास परम्परामा अति यथार्थवादको सुरुवात गरेको छ। यो उपन्यास पनि फ्रान्समा चलेको यथार्थवादी आन्दोलनपछिको अति यथार्थवादको प्रभावस्वरूप जन्मिएको हो। सहायक पात्रका रूपमा मानवेतर पात्र कुकुरलाई चित्रण गरेर लेखिएको लङ्गडाको साथी अति यथार्थवादको प्रयोग गरिएको पहिलो नेपाली उपन्यास बन्न पुगेको छ। आउनुहोस् तेस्रो चरण 2009देखि 2023सम्म। लैनसिंह बाङ्देलको उपन्यास लेखनको तेस्रो चरण नै अन्तिम चरण हो। उनको यस चरणलाई जीवनीपरक शैलीको उपन्यास लेखनको चरण मानिन्छ। उनको यस अन्तिम चरणमा पनि एउटै मात्र रेम्ब्रान्ट भन्ने उपन्यास लेखिएको छ। जीवनी नायकलाई पात्रको रूपमा चित्रण गरेर उपन्यास लेख्ने प्रवृत्ति पनि आधुनिक नेपाली उपन्यास लेखनको नयाँ आयाम हो।
बाङ्देलको यस रेम्ब्रान्ट उपन्यासमा स्पेनी प्रसिद्ध चित्रकार रेम्ब्रान्टको जीवन कथालाई नै उपन्यासको कथावस्तु बनाइएको छ। नेपाली उपन्यास परम्परामा बाङ्देलको यो तेस्रो चरणको तेस्रो प्रयोग आधुनिक नेपाली उपन्यास परम्परामा महत्त्वपूर्ण उपलब्धि हो। बाङ्देलको जीवनयात्रामा उनको उपन्यास यात्री भने बिचैमा भागेको देखिन्छ। उपन्यास लेखनको सुरुका 2 वर्षमा दुईटा उल्लेख्य उपन्यास लेख्ने बाङ्देलको 19 वर्ष अवधिको पछिल्ला वर्ष र चरणहरूमा अति थोरै र कमजोर उपन्यास लेखेका छन्। यसलाई आधार मानेर पछिल्ला दिनहरूमा बाङ्देलको लेखनी उपन्यासबाट निबन्धतर्फ मोडिएको खुलेरै भन्न सकिन्छ। 2004 सालमा सुरु भएको बाङ्देलको लेखनको इतिहासमा केवल चारवटा मात्र उपन्यास लेखिनु सन्तोषजनक स्थिति भने पक्कै पनि होइन। जे जसो भए तापनि उनले लेखेका यिनै चारवटा उपन्यासका आधारमा उनको औपन्यासिक प्रवृत्तिको पारख भने गर्नु नै पर्ने हुन्छ। अब लागौँ बाङ्देलका औपन्यासिक प्रवृत्तितर्फ। बाङ्देल नेपाली उपन्यासका फाँटमा नौलो आयाम थप्ने उपन्यासकार हुन्। यिनले नेपाली उपन्यासलाई नयाँ भावभूमि र ढाँचा दिएका छन्। रूपनारायण सिंहले डोर्याएको औपन्यासिक यात्रालाई अर्को श्रृङ्खलामा जोड्ने काम यिनैले गरे। सङ्ख्यात्मक दृष्टिबाट मूल्याङ्कन गर्दा थोरै उपन्यासहरू देखिए तापनि उनका उपन्यासहरूमा देखिने प्रवृत्तिहरूलाई यहाँ हामी केलायौँ। पहिलो छ सामाजिक यथार्थवादी प्रवृत्ति। नेपाली उपन्यासमा सामाजिक यथार्थवाद भित्र्याउने पहिला उपन्यासकार बाङ्देल नै हुन्। पेरिसमा यथार्थवादी कला र साहित्यको 6 वर्ष लामो अध्ययन गरेपछि बाङ्देल त्यहाँको यथार्थवादी आन्दोलनबाट प्रभावित भए। प्रभात पत्रिकामा प्रकाशित साहित्यिक यथार्थवाद लेखबाट त उनी यस प्रकृतिका दार्शनिक नै बन्न पुगे। उनले आफ्ना उपन्यासमा समाजमा पाइने यथार्थ पात्र, घटना र समस्याहरूलाई प्रस्तुत गरी तिनको सङ्घर्षमय वास्तविक जीवनको उद्घाटन गरेका छन्। यिनको उपन्यासमा आदर्श र काल्पनिकताभन्दा सामाजिक समस्यालाई आफ्ना उपन्यासको विषयवस्तु बनाएका छन्। उपन्यासमा प्रथमपल्ट मुलुक बाहिरमा सामाजिक यथार्थवादको प्रयोग गर्ने बाङ्देल साहित्यलाई समाजको ऐना मान्दछन् र समाजमा समग्रमा जे घटना घट्छन् त्यसलाई उपन्यासमा फोटोकपी गर्न उनी रुचाउँछन्। उनी समाजका बहुसङ्ख्यक जनताको जीवनमा घट्ने घटनालाई आफ्नो उपन्यासको विषयवस्तु बनाउँछन्। उनका चारवटै उपन्यासहरू यथार्थवादी धरातलमा लेखिएका भए तापनि यस वादलाई मूल शैली र प्रवृत्ति मान्ने दुई कृतिहरू मुलुक बाहिर र माइतघर मात्रै हुन्। मुलुक बाहिर उपन्यासमा प्रवासी नेपाली सामाजिक जीवनको आर्थिक स्तर तथा पारिवारिक समस्या उपस्थित गरिएका छन्। यस्तै माइतघर उपन्यासमा पनि नेपाली स्थापित सामाजिक संस्कार, मूल्य र मान्यतालाई प्रस्तुत गरिएको छ। बाङ्देलले यी दुवै उपन्यासमा नेपालका विभिन्न भागबाट काम र मामको खोजीमा मुगलान पसेर उतै घरजम गरेका नेपालीहरूका सामाजिक र पारिवारिक घटनाहरूको यथार्थ चित्रण गरेका छन्। यस्तै लङ्गडाको साथी उपन्यासमा पनि पर्याप्त यथार्थता भेटिन्छ। यसरी औपन्यासिक विषयवस्तु, पात्र, घटना, परिवेश, भाषा, उद्देश्य आदि सबै सामाजिक यथार्थ धरातलबाट टिपेर जीवन्त रूपमा चित्रण गर्न सफल बाङ्देलको यो प्रवृत्ति मूल रूपमा देखिन्छ। दोस्रो छ उनको औपन्यासिक प्रवृत्ति मानवतावाद। बाङ्देल मानवतावादी उपन्यासकार हुन्। मानवले मानवलाई मानवका दृष्टिले हेर्नु नै मानवतावादी प्रवृत्ति हो। एक मान्छेले अर्को मान्छेलाई मान्छेको रूपमा हेर्नुपर्छ र सबै किसिमका व्यवहारहरू मान्छेकै अनुरूप हुनुपर्छ भन्ने व्यावहारिक पक्षका तर्क र संस्कार नै वास्तवमा मानवतावाद हो। मानवको भलो चिताउनु नै मानवतावाद हो। यसमा मानवीय मूल्य, मान्यता, स्वतन्त्रता, स्वाभिमान र विश्वभ्रातृत्व जस्ता कुराहरू पर्छन्। विश्वमा भौतिक विकास उच्च शिखरमा पुगेको भए तापनि मानिसमा स्वार्थी भावना ज्यादै बढ्न गएको देखिन्छ। मानिसले धन, पद र सत्ता प्राप्तिका लागि जस्तो सुकै कुकर्म पनि गर्दछ। त्यस्तै सामाजिक संस्कार र धर्मको चेपुवामा परेर पनि मानिसले अर्कालाई आदर, सत्कार र उपकार गर्ने भन्दा बेवास्ता गर्ने प्रवृत्ति बढेको छ। बाङ्देलका चारवटै उपन्यासमा यस्ता गलत प्रवृत्तिका विरोध गर्दै उनले अन्याय र अत्याचारमा परेका पात्रहरूप्रति सहानुभूति र मानवीय भावना दर्शाएका छन्।
आजको वैयक्तिक स्वार्थमा बगेको विश्वमा अलिकति भए पनि मानवीय यस प्रवृत्तिको आलोचना गर्दै मानवीय मूल्य र मान्यतालाई चित्रण गर्दै एउटा सभ्य संसारमा यसको नितान्त आवश्यकता देखाउनु बाङ्देलको औपन्यासिक प्रवृत्ति हो। यिनले मुलुक बाहिरका सबै निम्नवर्गीय पात्रलाई, माइत घरका हरि र सानी जस्ता दुखी पात्रलाई अनि लङ्गडाको साथीको लङ्गडालाई मानवीय दृष्टिले हेर्दै तिनीहरूप्रति आफ्नो गहिरो सद्भाव र सहानुभूति प्रकट गरेका छन्। सामाजिक भेदभावले ल्याउने मानवीय विखण्डनलाई पन्छाएर मान्छेभित्र मानवता र संवेदनाका मानवीय भाव भर्दै समाजका सबैले ससम्मान सुखपूर्वक बाँच्न पाउनुपर्ने विचार बाङ्देलले व्यक्त गरेका छन्। उनका सबै उपन्यासमा भन्दा लङ्गडाको साथीमा मानवतावादी सिद्धान्त बढी प्रखर रूपमा मुखरित भएको छ। आधुनिक मानवमा मानवता छँदै छैन। सभ्यताको नाममा अरूलाई मानिस नदेख्ने प्रवृत्तिले आज सबैलाई गाँजेको छ। वर्गीय विभेदले पनि मानवीय सोचमा परिवर्तन आएको छ। हाम्रो उन्नत समाजका भलाद्मीहरू कुकुरलाई मासु भात खुवाउँछन् र सोफामा सुताउँछन्, तर घरमा सबै काम गर्ने कारिन्दालाई जुठो पुरो खुवाउँछन्। यस्तै नियतिले ठगिएका मानिसलाई भुस्याहा कुकुर ठान्ने प्रवृत्ति हाम्रो समाजमा आजसम्म कायम छ। गरिबले मात्र गरिबीको पीडा बुझ्छ भन्ने लङ्गडाको विचारबाट पनि मानवता कति दयनीय रहेछ भन्ने स्पष्ट हुन्छ। लङ्गडाको साथी उपन्यासमा बरु कुकुर जस्तो प्राणी मानिसको मित्र बन्छ, तर मानिस, त्यो पनि सभ्य मानिस, लङ्गडाको शत्रु बन्छन्। विद्यालयमा ज्ञान सिक्नेहरू त झन् जङ्गली छन्। मानवताको रक्षा गर्ने पुलिसदेखि नै लङ्गडा डराउनुले पनि मानवताको ह्रासको स्थिति बोध हुन्छ। लङ्गडालाई कोइला मजदुर दुई चार पैसा दिन्छ, तर हुने खाने उल्टै दुःख दिन्छन्। निष्कर्षमा लङ्गडाको साथीमा मानवतावादी प्रवृत्ति ज्यादै प्रखर छ। बाङ्देलको सामाजिक यथार्थवादी प्रवृत्तिपछि मानवतावादी प्रवृत्ति अर्को सशक्त औपन्यासिक प्रवृत्ति हो। तेस्रो उनको प्रवृत्ति छ अति यथार्थवादका प्रथम प्रयोक्ता। बाङ्देल अति यथार्थवादका पहिला प्रयोक्ता हुन्। लङ्गडाको साथी उपन्यासले अति यथार्थवादको प्रारम्भिक रेखाङ्कन गरेको छ। अति यथार्थवादले मान्छेका मनका आन्तरिक यथार्थलाई अचेतनमा इच्छा र स्वप्निल भाव तरङ्गको विशृङ्खल प्रस्तुतिद्वारा व्यक्त गर्छ। लङ्गडाको साथीको प्रमुख पात्र लङ्गडाको अचेतन मनका इच्छाहरूलाई स्वप्नको प्रयोगद्वारा प्रस्तुत आफ्नो आत्मीय मित्र कुकुर हराएपछि लङ्गडामा अनिश्चितता उत्पन्न हुन्छ। ऊ जुन कुकुरलाई पनि आफ्नै कुकुर हो कि भनेर हेर्छ र बारम्बार भ्रममा पर्छ। यहाँसम्म कि मानिसको छायालाई पनि कुकुर हो कि भनेर भ्रमित हुन्छ। सपनामा गिद्धले कुकुर र आफूलाई खानु, आफू सबल अङ्ग र सक्षम भएर धीरधाम गएको देख्नु, आफूलाई चरा जस्तै उडेको देख्नु अति यथार्थवादका लक्षण हुन्। लङ्गडाको मनमा आएका स्वप्निल तरङ्गलाई उपन्यासमा चित्रण गरिएकाले बाङ्देलमा अति यथार्थवादी औपन्यासिक प्रवृत्ति देखिन्छ। उनले नेपाली उपन्यास परम्परामै पहिलो पटक अति यथार्थवादको प्रयोग उनको लङ्गडाको साथी उपन्यासमा गरेकाले उनी प्रथम अति यथार्थवादी उपन्यासकारका रूपमा परिचित छन्। उनको अर्को प्रवृत्ति छ प्रवासी नेपालीहरूको चरित्र चित्रण गर्ने प्रवृत्ति। बाङ्देल स्वयं प्रवासी नेपाली हुन्। उनी कामको खोजीमा विदेशिएका नेपालीहरूलाई आफ्ना उपन्यासका पात्र बनाउँछन्, तिनैका चरित्र चित्रणमा रमाउँछन्। रेम्ब्रान्ट बाहेक उनका तिनै उपन्यासमा प्रवासी नेपाली समाजको चित्रण छ र त्यस समाजको व्यक्तिको चित्रण छ। नेपालीहरू प्रवासमा के कस्ता पेसा अँगालेर बसेका छन् यसकै चित्रण छ। उनीहरूको जीवनस्तर कुन प्रकारको छ भन्ने बुझ्न हामी बाङ्देलका उपन्यासमा प्रवासी नेपालीका सामाजिक जीवन चरित्रलाई रोज्नु नै उनको प्रमुख विशेषता हो र औपन्यासिक प्रवृत्ति पनि हो। प्रवासी नेपालीका दुःख सुख, आचार विचार, रूढी संस्कार, चेतनको स्तर, आर्थिक स्तर, यसका पाटाहरू सबैलाई चित्रमा जस्तै उपन्यासमा उतार्ने बाङ्देलको प्रवासी नेपालीहरूको चित्रण गर्ने अर्को औपन्यासिक कला वा प्रवृत्ति हो। यसै गरी अर्को प्रवृत्ति छ प्रकृतिको यथार्थ र सुन्दर चित्रणको प्रवृत्ति। उनका उपन्यासमा यत्र तत्र प्रकृतिको चित्र उत्रिएको हुँदा हामी उनलाई स्वच्छन्दवादी उपन्यासकार हो कि भन्ने पनि भ्रममा पर्छौँ, तर त्यसभित्रको यथार्थ चित्रणले गर्दा हामी त्यो भ्रमलाई हटाउँछौँ पनि।
उनी आफ्ना उपन्यासमा प्रकृतिको विविध रूपको चित्रण गर्छन्। उनी उपन्यासका चरित्रको भाव अनुसारको प्राकृतिक चित्रण गर्न माहिर छन्। उनले उपन्यासमा चित्रित यथार्थको अनौठो सौन्दर्य उद्घाटन गरेका छन्। उनी प्रकृतिको सौम्य रूपदेखि रौद्रहरू सबैको जीवन्त चित्र उपन्यासमा प्रस्तुत गर्छन्। घामको झुल्को, छ्याङ्ग उग्रेको दिन, हिउँदका रातको सिरेटो, ठन्डी, तुसारो, वर्षा, हिलो मैलो, भल बाढी, हुरी बतास सबैको उपन्यासको कथावस्तु अनुसार प्रस्तुत गर्छन्। उनी आफ्ना उपन्यासमा प्रकृतिसँग समाज, वातावरण, परिवेश र व्यक्तिबीचको द्वन्द्वलाई जीवन्त रूपमा प्रस्तुत गर्छन्। उनका उपन्यासमा मानिसको मन दुःखी हुँदा प्रकृति पनि रिसाउँछ, मानिसको मन शान्त हुँदा प्रकृति पनि स्थिर हुन्छ। उनको यो औपन्यासिक प्रवृत्ति सुरुका दुई उपन्यासमा भन्दा पनि लङ्गडाको साथी उपन्यासमा ज्यादा र जीवन्त छ। अर्को छ कारुणिकताको चित्रण गर्ने प्रवृत्ति। आधुनिक नेपाली उपन्यास परम्परामा लैनसिंह बाङ्देल कारुणिक उपन्यासकार हुन्। बाङ्देल समाजका उपेक्षित, उत्पीडित र अपहेलित वर्गका मानिसका कारुणिक संवेदना पाठक सामु पस्केर सबैलाई त्यसमा सहभागी गराउने उपन्यासकार हुन्। उनका उपन्यासका पात्रहरू आफू मात्र कारुणिक बन्ने होइन, आफ्ना करुणा पाठकलाई बाँडेर उनीहरूलाई पनि करुणामा डुबाउँछन्। उनका चारैवटा उपन्यासमा करुणाका पक्ष सबल भएकाले सुरुदेखि अन्तसम्म उनी कारुणिक प्रवृत्तिका उपन्यासकार नै देखिन्छन्। उनी दार्शनिक अरस्तुले भने जस्तै करुणाले पाठकको मनको कलुषित भावलाई पखाल्छन्। उनको प्रथम उपन्यास मुलुक बाहिरका म्याउचीको हत्या, रनेको आत्महत्या र माइला भुजेलले मसिनीप्रति गरेको व्यवहार जस्ता घटनाले कारुणिकता प्रस्तुत भएको देखिन्छ। यस्तै माइतघर उपन्यासको हरि र सानीप्रतिको सम्बन्धले कारुणिकता सिर्जना भएको छ। लङ्गडाको साथी उपन्यासको लङ्गडाको अवस्थाले कारुणिकता सिर्जना भएको छ र रेमब्रान्टले जीवनमा गर्नुपरेका सङ्घर्षले कारुणिकता सिर्जना भएको छ। नेपाली उपन्यास परम्परामा करुणामयी वातावरणको चित्रण गर्ने कार्यमा बाङ्देल कोहीभन्दा कमी छैनन्, बरु अरूभन्दा अगाडि छन्। निष्कर्षतः यथार्थ वस्तु घटनाभित्रका करुणा पक्षलाई सशक्त रूपमा प्रस्तुत गर्नु बाङ्देलको औपन्यासिक प्रवृत्ति नै हो। अर्को छ पात्रको मनोविश्लेषण गर्ने प्रवृत्ति। उनले आफ्नो उपन्यासमा सामाजिक जीवनको मात्र नभई आन्तरिक मनको पनि सफल चित्रण गरेका छन्। फ्रायडीय मनोविश्लेषणलाई प्रस्तुत गर्ने बाङ्देलको मुख्य उद्देश्य होइन, तर तापनि सामाजिक जीवनयापन गर्दा आइपर्ने घटना र दौरानमा देखा पर्ने पात्रको मनोवृत्ति उनका उपन्यासमा चित्रित छन् र बाङ्देलको प्रथम उपन्यास मुलुक बाहिरमा पात्रका ईर्ष्या, शङ्का र पश्चातापको चित्रण भएको छ। यस्तै माइतघर उपन्यासमा पनि हरि र सानीका मनका आकाङ्क्षाहरूलाई लङ्गडाको साथी उपन्यासमा लङ्गडाको मनका आकाङ्क्षा अर्थात् लङ्गडाको मानसिकताको विश्लेषण र चित्रण गरिएको छ। मानव समाजका ढोङलाई तिरस्कार र घृणा गर्दा उसको मनमा आउने तरङ्गहरूलाई मार्मिक ढङ्गले विश्लेषण गरिएको छ। पात्रका मनमा हुने मानवीय प्रवृत्ति दया, माया, प्रेम, करुणा, क्रोध, घृणा, शङ्कालाई यथार्थ रूपमा प्रस्तुत गर्नु उनको औपन्यासिक प्रवृत्ति हो। यस अर्थमा बाङ्देल मनोवैज्ञानिक यथार्थवादी उपन्यासकार पनि हुन्। आफ्ना पात्रहरूको भित्री मनलाई चित्रण र विश्लेषण गर्नु पनि उनको अर्को औपन्यासिक प्रवृत्ति हो। यिनै मूल प्रवृत्तिहरू बाहेक लैनसिंह बाङ्देलले आफ्ना उपन्यासहरूमा कतै कलाकारको जीवनी चित्रणलाई नै आफ्नो विषय बनाएका छन्। त्यस्तै मानिसको जीवनमा आइपर्ने दुःखद परिस्थिति र बाध्यतालाई ज्यादै दयनीय स्वरूपबाट चित्रण गरेका छन्। उनका उपन्यासको भाषा शैली ज्यादै सरल र चित्रकारी ढङ्गको हुन्छ। सुबोध र सुगठित प्रस्तुति पाइने हुँदा उनका उपन्यासहरू पट्यार लाग्दा भने छैनन्, रसिला छन्। अब लागौँ लङ्गडाको साथी उपन्यासको संक्षिप्त विश्लेषणतर्फ। लङ्गडाको साथी लैनसिंह बाङ्देलको रचना एवं प्रकाशनका दृष्टिले तेस्रो औपन्यासिक कृति हो। संरचनात्मक दृष्टिले हेर्दा विभिन्न 9वटा परिच्छेद र 80 पेजमा संरक्षित यस उपन्यासको आयतनले लघु उपन्यासको स्वरूप देखिन्छ। कथानकका आयामका दृष्टिले पनि उपन्यास निकै सानो छ। क्षीण विषयवस्तुलाई लिएर यसको रचना गरेको देखिन्छ।
यसको विषय दार्जिलिङ बजारको तलमाथि घस्रेर हिँड्ने लङ्गडो र उसले भोगेको कारुणिक जीवन र उसका सहाराका रूपमा आएको कुकुर एवं कुकुर र लङ्गडाका बीचको आत्मीयता नै हो। लङ्गडो मानिस पात्र हो, तर ऊ मान्छे भएर पनि मान्छेले मान्छेबाट पाउनुपर्ने सहयोग, सद्भावना र सहानुभूति पाउन सकेको छैन र सायद उसको यो दुःखमा कुकुर मौन समर्थक बन्छ। ऊ पनि कुकुरका लागि आत्मीय साथीको रूपमा देखा पर्छ। कुकुर हराउँदा ऊ आफ्नो कुटुम्ब हराएको महसुस गर्छ। एकैछिन लागौँ कथानकतर्फ। यो उपन्यासको कथानक साह्रै क्षीण छ। दार्जिलिङको चोक बजारमा घस्रेर हिँड्ने लङ्गडाको दिनचर्या नै उपन्यासको केन्द्रीय कथा हो। ऊ शारीरिक दृष्टिले कुरूप छ। उसको कुरूपतालाई देखेर स्कुले केटाहरू उसलाई भुइँभालु भन्दै गिज्याउँछन्। ऊ अरू सबै कुरा सहन सक्छ, तर आफ्नो शारीरिक कुरूपताप्रतिको उपहास सहन सक्दैन। त्यसको प्रतिकारमा लौरो प्रहार गर्छ, तर उसको प्रतिकारबाट स्कुले केटाहरू त्रसित हुँदैनन्। झन् उसको अगाडि आएर भालु हिँडेझैँ हिँडिदिँदा उसको मानसिकतामा ठुलो चोट पर्छ। उपन्यासमा लङ्गडाका जीवनमा एउटा कुकुर आएको छ र कुकुर उसको जीवनको सबैभन्दा नजिकको साथी बनेको छ। व्यावहारिक रूपमा कुकुर सुख दुःखको अनन्य मित्र बन्न पुगेको छ, अथवा भनौँ कुकुर मानवकै रूपमा देखा परेको छ। लङ्गडाको दुःख सुखलाई कुकुर बुझ्छ र कुकुरका इच्छा चाहनालाई लङ्गडाले चिन्छ। कहीँ कतैबाट पाएको दुई चार पैसाले आफू खान्छ र कुकुरलाई पनि खुवाउँछ। यस्तै दुःखका दिनहरू काट्दै गएको लङ्गडालाई सहयोग र सद्भाव त परै जाओस्, उसले बिरामी हुँदा समेत सभ्य भनाउँदाहरूको अपहेलना र तिरस्कार सहनुपर्छ। वैशाखीका भरमा घस्रेर हिँडी दशौँजनासँग दाँत ङिच्याउँदै हात जोडी मागेको पैसा सबै एक दिन चोरी भइदिन्छ। भिखमङ्गाको पैसा चोरी भएपछि सिङ्गो मानव समाजप्रति उसको घृणा जागृत हुन्छ। उता उसको साथी कुकुर हराउँछ र एकैचोटि असह्य चोट उसमाथि थोपरिन पुग्छ। ऊ कुकुर कसैका घरमा बाँधिएको सपना देख्छ र उसलाई आफू छुटकारा दिन पुग्छ सपनामा। सभ्य, शिष्ट र भद्र भनाउँदाहरूमा गुम्दै गएको मानवीयताको चित्र उपन्यासमा प्रस्तुत गरिएको छ। प्राकृतिक रूपले पीडित मानवीयता गुमेका मानव समुदायबाट तिरस्कृत लङ्गडालाई त्यसमाथि अझ प्राकृतिक प्रकोप थोपरिन पुग्छ र उसको जीवन झन झन कारुणिक बन्छ। हुरी बतास र मुसलधारे पानीमा ओत समेत पाउन सक्दैन, उल्टै चोरको संज्ञा पाउँछ र गलहत्याइन्छ। यो कारुणिक घटनालाई उपन्यासमा प्रस्तुत गरिएको छ। मरणासन्न अवस्थामा पुगेको लङ्गडाको जीवनको अन्तिम क्षणमा उसको मित्र आइपुग्छ र अशक्त, बेहोस तथा मृत्युको मुखमा पुगेको लङ्गडाको दुःखमा दुई थोपा आँसु खसाल्छ। लङ्गडो प्राणीका रूपमा केवल कुकुर बराबर मात्र देखा पर्छ र उसले एकै दिन मात्र पनि मान्छेहरूबाट मानवीय व्यवहार नपाएर जीवन उत्सर्ग गर्छ। उसको मृत्युमा कसैको आँत रसाउँदैन, मात्र कुकुर उसका मृत्युका व्यथाले विह्वल भएर जताततै भौतारिँदै व्याकुल बन्छ र ऊ पनि मर्छ। मृत्युको करिब एक वर्षपछि कुकुर र लङ्गडाको हाड मसानघाटमा एकै ठाउँमा जोल्ठिएर रहेको आकस्मिकताको उल्लेखसँगै उपन्यास समाप्त हुन्छ। यसरी उपन्यासको कथानक आदिदेखि अन्तसम्म नै कारुणिक बन्दै अघि बढेको छ र यत्तिकैमा टुङ्गिएको छ। झिनो कथानकलाई औपन्यासिक शिल्पमा बुन्दै उपन्यास अगाडि बढाइएको छ। घटनाको तारतम्यले कथानकप्रतिको उत्सुकता बढ्ने स्थिति कतै छैन। कथा सँगसँगै जुन प्रकारको मर्म लुक्दै र देखिँदै गएको छ त्यसैले पाठकलाई डोर्याउँदै लग्छ। उपन्यासकारिताभन्दा कलाकारिताले यस उपन्यासमा सकारात्मक भूमिका निर्वाह गरेको छ। सानो कथानक भएर पनि कलाकारले रेखाचित्रलाई पेन्टिङ गरेर कला तयार गरे झैँ साह्रै निरसिलो, बिना प्रेमको क्षीण कथानकमा आफ्नो औपन्यासिक कलाको सिञ्चन गरी पाठक मनलाई छुन सक्ने बनाइएको छ। मानवीय मर्म र पीडाले सिँगारिएर उपन्यास निकै मर्मान्त बन्न पुगेको छ। औपन्यासिक शिल्पका दृष्टिले उपन्यासमा सामान्यतया मूल कथा र सहायक कथा हुन्छन्। सहायक कथा मूल कथासँगै अनुवित भएर आएका हुन्छन्। सहायक कथाले मूल कथासँग गरेको अनुभूतिका आधारमा उपन्यासकारको औपन्यासिक शिल्प क्षमताको प्रदर्शन हुने गर्छ। तर लङ्गडाको साथीमा कुनै सहायक कथा छैन र मूल कथा पनि अत्यन्त झिनो मसिनो छ।
कथानकको समष्टि प्रभावले मात्र पाठकलाई छुने गर्छ र अन्य पक्षलाई उपन्यासको मर्मले बिर्साइदिन्छ। औपन्यासिक संरचनाको आरम्भ, मध्य र अन्त्यको जुन अनुभूति हो त्यस दृष्टिबाट पनि लङ्गडाको साथी पर छ। उपन्यासकारले घटनाको विकासमा औपन्यासिक पद्धतिको अनुसरण नगरेको देखिन्छ। तसर्थ यस दृष्टिबाट उपन्यासको मूल्याङ्कन हुन सक्दैन। यसमा केवल लङ्गडाको दिनचर्या मात्र वर्णन भएकाले र एकै प्रकारको दुःखद जीवन उसले बिताएको हुनाले यसमा अनुभूति होइन, समष्टि प्रभाव दिने काम भएको छ। यसरी उपन्यासको क्षीण कथावस्तु, पात्रगत अल्पता, औपन्यासिक शिल्पको अनुसरण नगरिएको भए तापनि समष्टि प्रभावका दृष्टिले उपन्यासले पात्रका जीवनका माध्यमबाट पाठकमा जुन प्रकारको कारुणिकता जन्माउन सकेको छ त्यस दृष्टिले उपन्यासको कथानक धागो झैँ मसिनो भएर तीव्र संवेदना दिन सफल छ। अब हेरौँ लङ्गडाका साथीका पात्र र चरित्रतिर। चरित्रका दृष्टिले लङ्गडाका साथीलाई हेर्दा यसमा एउटा मानवीय पात्र लङ्गडो र अर्को मानवेतर पात्र काले कुकुर गरी दुईवटा मात्र पात्र छन्। ऋण चुकाउन कसैका घरमा नोकर बसेको व्यक्ति रुखबाट खसी लङ्गडो बन्न पुगेको पात्र नै उपन्यासको मूल पात्र हो। शरीर निकम्मा भएपछि दार्जिलिङका चोक, सडक र गल्लीमा हात पसार्दै माग्दै जुठो रुखो खाएर दिन गुजारा गर्ने लङ्गडाको व्यक्तित्वमा कुनै उतार चढाव वा थप घट भएको छैन। एकै प्रकारले उसका दिन बितेका छन्। उपन्यासका नायकमा हुनुपर्ने उच्च व्यक्तित्व यसमा छैन। पात्रको महत्ता, कमजोरी अथवा उत्थान र पतनले उसको व्यक्तित्व, अस्तित्व र वैयक्तिक चरित्र निर्माणमा जुन प्रकारको भूमिका खेल्छ त्यस्तो स्थिति पनि लङ्गडाका कार्यव्यापारमा कतै पनि देखा पर्दैन। ऊ खालि टाइप मात्र हो, एक वर्षको प्रतिनिधित्व गर्ने, यस संसारभरका यावत विपन्न वर्गको प्रतिनिधित्व गर्छ उसले। बरु एउटा प्रतीकका रूपमा आएको छ दलित र उपेक्षित वर्गको। शिक्षित, प्रबुद्ध र सम्पन्न व्यावहारिक वर्गले मान्छेलाई मान्छे नभनेर पशु सरह व्यवहार गरी जुन प्रकारको उपेक्षित व्यवहार गर्छन् त्यसका विरुद्धमा उपन्यासकारले सामाजिक विकृति, विसङ्गति र मानवता गुमेको समाज र व्यक्तिप्रतिको व्यङ्ग्यका लागि उपस्थित गराइएको पात्र हो र यसको उपस्थितिको मुख्य उद्देश्य मानवता र सामाजिक न्याय प्राप्ति हो। तसर्थ उच्च व्यक्तित्व, त्यसको उत्थान र पतन नदेखाई उपन्यासकारले कारुणिकता जन्माउने उद्देश्यले लङ्गडोलाई उपस्थित गराएकाले उपन्यासको नायकका रूपमा लङ्गडो देखिएको छ। उपन्यासमा देखा पर्ने अर्को पात्र कुकुर हो। कुकुर मानवेतर प्राणी हो, तर पनि उपन्यासकारले यस उपन्यासमा उसको व्यवहारमा मानवीकरण गरेका छन्। उपन्यासभित्र उसको खासै क्रियाशील भूमिका छैन, तर एक्लो, अनाथ एवं बेसहारा लङ्गडो एक्लो अवस्थामा हुँदा उसलाई हर पल सहारा दिने र सहयोग गर्ने पात्रका रूपमा त्यही कुकुर देखा पर्छ। ऊ मानव भाषा बुझ्ने अमुक पात्र जस्तै देखा पर्छ। लङ्गडाका सुख दुःखमा साथ दिने, प्रत्येक क्रियाकलापमा सहभागी बन्ने मान्छे साथीका रूपमा कुकुर आएको छ। उसले लङ्गडालाई मानसिक आश्रय यति दिइरहेको छ कि ऊ नहुँदा लङ्गडो नियास्रो महसुस गर्छ भने कुकुर पनि लङ्गडो बिना आफूलाई एक्लो महसुस गर्छ। यसरी उपन्यासमा लङ्गडाको जीवनमा कुकुर प्रवेश गरेर सबैभन्दा नजिकको मित्र बनेर निष्क्रिय तर महत्त्वपूर्ण पात्रका रूपमा देखा परेको छ। पात्र प्रयोगको दृष्टिले उपन्यासकार बाङ्देलमा नवीनता देखा पर्छ। उपन्यासमा अपेक्षित बहुल पात्र, नायक नायिका, खलनायक खलनायिका आदिको संयोजन यस उपन्यासमा छैन। एउटै पात्र लङ्गडो र मानवेतर पात्र कुकुरको प्रयोगद्वारा सामाजिक विसङ्गति र विडम्बनालाई प्रस्तुत गरिएको छ। मान्छे सामाजिक प्राणी हो। सामाजिक व्यक्तिका सुख दुःखमा सहभागी बनेर एक अर्काका सुख दुःखमा हातेमालो गर्दै अगाडि बढ्नु मान्छेको एउटा परिचय पनि हो। तर यस प्रकारको व्यवहार हराएर निर्दयी, कठोर, शुष्क बन्न पुगेको मानव हृदयलाई प्रस्तुत गर्नु यस उपन्यासको उद्देश्य भएकाले मान्छेलाई उपस्थित गराएर आजको युगमा यसभन्दा विसङ्गति र विडम्बना के हुन सक्छ भन्ने प्रश्न चिन्ह उपन्यासले खडा गरेको छ।
कुकुरको उपस्थितिद्वारा उपन्यासकारले मान्छेलाई मान्छेको महत्त्व किन छ र मान्छेको सहारा नपाउँदा कुकुर नै किन नहोस् सहाराको आवश्यकता हुन्छ भन्ने सन्देश दिनका लागि कुकुर पात्रको प्रयोग जीवन्त बन्न पुगेको छ। तसर्थ पात्र प्रयोगमा अल्पता देखिए तापनि भाव सम्प्रेषणका दृष्टिले पात्र प्रयोगमा उपन्यासकार सफल देखिन्छन्। अब हेरौँ यसभन्दा बाहिरी पक्ष। यो उपन्यासले प्रस्तुत गर्न खोजेको पक्ष मानवतावाद हो। उपन्यासकार बाङ्देल यथार्थवादका नाममा केवल यथार्थकै चित्र मात्र उतार्ने पक्षमा छैनन्। कला कलाका लागि भन्ने पक्षका विपरीत कला जीवनका लागि भन्ने पक्षमा उनी देखिन्छन्। उनी भन्छन्, हामीलाई यो नवीन युगमा गगनचुम्बी महलतिर होइन, बरु युगकालीन झुप्रोतिर हेर्ने बुद्धि आओस्। हामीलाई ऐयासीको पेटभित्र होइन, तर गरिब र माग्ने हतभागीहरूको मनको कोठरीभित्र डुल्ने विचार आओस्, किनभने त्यही नै हामीले मानव आत्माको यथार्थ प्रतिबिम्ब हेर्न सक्छौँ। यस भनाइबाट उनले चाहेको यथार्थता यथार्थकै निम्ति मात्र नभएर मानवताका निम्ति उपन्यासकारले समाजमा तिरस्कृत र अपहेलित पात्रलाई छनौट गरी उसले बाँचेको निरीह जीवनलाई प्रस्तुत गरेका छन्। रछ्यानमा गएर सामान बटुली छाप्रो बनाएर जिन्दगी गुजार्दै गरेको लङ्गडाको सामान चोरी हुनु, 10 औँला जोरेर मागेको भिख पैसा चोरी हुनु जस्ता घटनाका माध्यमबाट मान्छेमा रहेको तुच्छ भावनालाई प्रस्तुत गरिएको छ। सहानुभाव सम्पन्न विपन्न सबैसँग राख्न सकिन्छ, तर उपेक्षितसँगको संवेदना नै बाङ्देलको आग्रह हो। सायद उपन्यासकारले प्रशस्त कारुणिकता जन्माउने अर्थमा लङ्गडाकै प्रयोग गरेको हुनुपर्छ। मानवता भन्ने कुरा नारा र दर्शनमा मात्र होइन, व्यवहारमा प्रस्तुत हुनुपर्ने कुरा हो। व्यावहारिक दृष्टिले हेर्दा जति जति आर्थिक सम्पन्नता बढ्दै जान्छ, मानवता उति उति हराउँदै जाने गरेको स्थिति यत्र तत्र देखा पर्छ। हरिपहरूमै लङ्गडाले मानवता जीवित पायो। दरिद्रतादेखि उँभो उक्लेकाहरू मानवताका भूमिदेखि विलग पनि भएका छन् भन्ने इन्द्रबहादुर राईको भनाइसँग हामी सहमत हुन सक्छौँ, किनकि भलादमी किनाराको पसलको साहु, गगल्स र अङ्ग्रेजी पोसाक एवं लिपस्टिक लगाउने केटाकेटीबाट सहानुभूतिको सट्टा तिरस्कार र घृणा सिवाय उसले अरू केही पाएन। अग्लो जुङ्गेबाट गुडुल्क्याइ मात्र पायो। बरु दुई चार आना उसले टन्न मातेको बुढो ड्राइभरबाट र मृत्युमा दुई चार थोपा आँसु कुकुरबाट पायो। मान्छेमा मानवता गुमेपछि मान्छे अन्धो बन्न पुग्छ। यथार्थमा लङ्गडो मान्छे नै हो, तर ऊ मानव भएर कहिल्यै बाँच्न पाएन। सधैँ उपेक्षित र तिरस्कृत जीवन मात्र बाँच्यो। त्यो लङ्गडो मान्छे मान्छे जस्तो भएको हुनाले मात्र त्यसलाई मान्छे भनेको हो। अरू थोक भन्न हुने भए मानिस निर्धक्क त्यसलाई अर्कै थोक भन्थे भन्ने सूर्य विक्रम गेवालीको भनाइ यहाँ सान्दर्भिक देखिन्छ, किनकि उसले बाँचेको वास्तविक जीवन मानवीय जीवन जस्तो छैन। यो उपन्यास सामाजिक विकृति र विसङ्गतिको राम्रो नमुना हो। चर्को व्यापारीकरण र अर्थमुखी बन्दै गएको मानवीय मनोवृत्तिप्रति व्यङ्ग्य यसमा गरिएको छ। केही प्राप्तिका लागि केही गरिनु व्यापारिक धारणा हो। कसैबाट केही सहयोगको अपेक्षा राखेर केही सहयोग गर्नु व्यापारिक मनोवृत्ति हो। मानवतावाद यसको ठिक विपरीत ध्रुवमा उभिन्छ। मान्छेभित्र झ्याङ्गिएर रहेको व्यापारिक धारणाले गर्दा दार्जिलिङका चोक बजारमा व्यापार गरी बस्नेबाट लङ्गडाले केही पनि सहयोग प्राप्त गर्न सक्दैन, कारण उसबाट उनीहरूले केही पनि पाउन सक्दैनन्। उसबाट उनीहरूले केही पाउने आशा छैन, केही सहयोग पाउन सक्दैनन्। उसबाट केही पाउने सम्भावना नै छैन। उसलाई कोही कसैले सहयोग गर्दैनन्। विवश जीवन र दयनीय अवस्थामा लङ्गडाले कुकुरको सहयोग र प्रेम प्राप्त गर्नुबाट आडम्बरी मनुष्य समाजमाथि प्रहार गर्न खोजेको स्पष्ट हुन्छ। हाम्रो समाजमा र व्यक्ति मानसिकतामा विकसित हुँदै गएको यो मनोवृत्तिले हाम्रो नियम, व्यवहार र मानवीय मूल्य सबैमा व्यापारीकरण भएको छ भन्दै उपन्यासकारले उपन्यासका माध्यमबाट मानवीय भावनाको विकासको खाँचो भएको कुरा औँल्याएका छन्। विश्वभरि गुन्जिने मानवतावादको चर्को नाराको कुनै अर्थ नभएको विश्व परिवेशतर्फ पनि लङ्गडाको साथी उपन्यासकारले साङ्केतिक व्यङ्ग्य प्रहार गरेको छ। रछानमा बस्ने र भिख मागेर खाने निरीह लङ्गडालाई सहयोग गर्न त कता हो कता उसका सामान चोर्ने र उल्टै उसलाई चोरको आरोप लगाएर गलहत्याउनुले आजको मान्छे कति तुच्छ र निकृष्ट बन्दै गएको छ भन्ने राष्ट्रियताका सीमाभित्र मात्र नरही अन्तर्राष्ट्रिय समस्या समाधानका लागि संयुक्त राष्ट्रसङ्घ, मानव अधिकार सङ्घ जस्ता विश्व सङ्घ संस्थाहरूको कुनै अर्थ नरहेको पक्षतर्फ व्यङ्ग्य गरेको छ। जब आफ्ना चोक चोक र गल्ली गल्लीका समस्यामा राष्ट्र मौन छ भने विश्व शान्ति, विश्व मानवता, विश्व भ्रातृत्वको दुहाई दिनु आफैमा हास्यास्पद कुरा हो भन्ने साङ्केतिक व्यङ्ग्य यो उपन्यासमा ध्वनित छ। वैज्ञानिक उन्नति र विकासका नाममा मान्छेले पृथ्वी छोडेर चन्द्रयात्रा गर्न थालिसक्यो, ग्रह ग्रहको वैज्ञानिक अध्ययन गर्न लागिसक्यो, तर आफ्ना चोक चोक र गल्ली गल्लीमा रहेका समस्याप्रति मान्छेले चियाउने गरेको छैन भन्दै आज विश्व र आजका मान्छे विकास र उन्नतिका नाममा अन्धो बन्न पुगेको तथ्यलाई सङ्केत गरिएको छ। यसरी उपन्यासकारले यस उपन्यासमा लङ्गडो र उसले भोग्नु परेको नियतिका माध्यमबाट सामाजिक न्याय, मानवीय न्याय, आर्थिक न्याय, विश्व मानवता र व्यापारिक सभ्यताप्रति तीखो व्यङ्ग्य गरेको देखिन्छ। बाङ्देलको औपन्यासिक कला नवीन प्रकारको छ। सामाजिक विकृति र गिर्दो मानवतालाई प्रस्तुत गर्ने अस्त्रका रूपमा कारुणिकतालाई प्रयोग गरेका छन्। औपन्यासिक संरचना, कथावस्तु, पात्र योजना आदिको संयोजनका दृष्टिले औपन्यासिक कृतिको स्थान लिन नसक्ला जस्तो लङ्गडाको साथी उपन्यासमा व्यक्त कारुणिकताले यसलाई सफल उपन्यासको कोटीमा उभ्याएको छ। कारुणिक सन्दर्भ यसमा प्रमुख पक्षको रूपमा आएको छ। लङ्गडाको मृत्यु उपन्यासको अन्त्यमा भएर पनि उपन्यास दुःखान्त बन्न पुगेको छैन। उदात्त चरित्रको जानाजान वा अन्जानमा चारित्रिक कमजोरीका कारण पतनमा दुःखान्तको जन्म हुन्छ भन्ने अरिस्टोटलको दुःखान्त सङ्गठनलाई यसले स्वीकारेको छैन। किनकि चारित्रिक उदात्ततायुक्त पात्र लङ्गडो होइन। त्रास र करुणा दुवैको उद्रेक पनि यसमा छैन, खालि करुणा मात्र छ। पानीमा कुटिनु, भिरबाट धकेलिदिनु, कुकुर हराउनु, पेट पाल्न मुस्किल हुनु आदि दुःखान्तका पक्ष हुन्। तर यी दुःखान्तकै प्रस्तुतिका लागि मात्र नभएर कारुणिकता जन्माउन आएका सन्दर्भ हुन्। लङ्गडाले त्यति महान कार्य केही गरेको पनि छैन। ऊ त एउटा संवेदनशील र नियतिले आक्रान्त हठभागी पात्र हो। तर पनि उसका माध्यमबाट मानवीय मनोभावलाई कोट्याउने र उक्साउने काम भएको छ। म अहिले संसारको भारले, मानव अत्याचारले कसरी थिचिएको छु। अब यो संसारदेखि जति चाँडो बिदा लिन सकुला उति मेरो निम्ति राम्रो छ। जीवनको यो ठुलो यातना र कष्टबाट त म सधैँका निम्ति मुक्त हुन सक्नेछु भन्ने लङ्गडाको विलाप कति कारुणिक छ। कसको मन पग्लँदैन यस भनाइले? आँसु चुहाउँदै भनेको लङ्गडाको यस कथनले पत्थर पग्लेला जस्तो लाग्छ। तर मान्छेका नाममा बाँचेका भेषधारी पशुवत मान्छेको आत्मा नपग्लँदा पाठकको संवेदना र सहानुभूति बटुल्न लङ्गडो अत्यन्त सफल छ। उपन्यासकारको करुणा जन्माउने खालको प्रस्तुति स्वाभाविक मात्र नभएर निकै कारुणिक र उत्तेजनापूर्ण किसिमको छ। उपन्यासमा डर, त्रास र सुर्याइ नभएर कारुणिकता मात्रै छ र त्यो कारुणिकता मान्छेलाई खिन्न तुल्याउने नभएर मान्छेमा मानवीय चेत उमारी मानवीय भाव पैदा गराउने किसिमको छ। अर्को शब्दमा भन्दा लङ्गडाको साथीभित्रको कारुणिकता विपत्तिको बीचबाट पनि किनारा पत्ता लगाउने प्रयास भएझैँ करुणका सन्दर्भमा मानवीय नियति, सामाजिक सङ्गठन र मानवीय मनोरचनाले उत्पन्न गराएको छ। तसर्थ सफल कारुणिक उपन्यासका रूपमा लङ्गडाको साथी देखा पर्छ। यो उपन्यास मनोवैज्ञानिक उपन्यास होइन, तर पनि मानसिकताको रेखाङ्कनका दृष्टिले यो उपन्यासले निकै महत्त्व राख्छ। पल्लो घरको झ्याल, अनुराधा हुँदै अगाडि बढेको नेपाली मनोवैज्ञानिक उपन्यास परम्परा जुन स्तरमा पुगेको छ, तिनको जुन स्थान छ, त्यो स्तरमा अवश्य लङ्गडाको साथी छैन। तर पनि लङ्गडाको मानसिकताको सूक्ष्मतम रेखाङ्कनका दृष्टिले यसलाई लिन सकिन्छ। पल्लो घरको झ्याल पूर्व कतै मनोरचनाको अवलोकन गर्ने प्रयास गरिएको छ भने माइत घर र लङ्गडाको साथीमा गरिएको छ। त्यसैको विकसित र टड्कारो रूप उत्तरवर्ती उपन्यास हुन्। पात्रका मानसिकताको केस्रा केस्रा केलाउने ध्येय जसरी उत्तरवर्ती मनोवैज्ञानिक उपन्यासकारले आफ्ना उपन्यासमा गरेका छन्, त्यसैको बीज रूप लङ्गडाको साथीमा पाइन्छ। तसर्थ यसमा मानसिक ग्रन्थीमा उपस्थित जटिलताको विश्लेषण, मनोवैज्ञानिक चिरफार, मनोदशाको अभिव्यञ्जना अवश्य छैन, तैपनि सहज मानसिक आकाङ्क्षा, उपेक्षा र आर्थिक सामाजिक विसङ्गतिका चापले द्रवित मनोदशालाई आकलन गर्ने काम यसमा भएको छ।
तसर्थ मानसिकताको चित्रणका क्रममा चुलबुलपना चलमलाएको स्थिति लङ्गडाको साथीमा छ। लङ्गडाको भाव विभिन्न परिस्थितिमा मात्र होइन, भावना सन्तुलित रहेकै अवस्थामा पनि प्रकृतिमा विभिन्न भावका झल्का देख्छ। फ्रायडको स्वप्न सिद्धान्तका दृष्टिले लङ्गडालाई हेर्दा उपन्यास मनोविज्ञानको अझ नजिक जान खोज्छ। फ्रायडको स्वप्न सिद्धान्तका अनुसार स्वप्न, स्वप्नचित्र र कला अचेतन मनका अभिव्यक्तिका बाटा हुन्। आफ्नो मासु गिद्धले लुछिरहेको बेला कुकुरको मासु पनि गिद्धले लुछिरहेको देख्छ र उसको अवचेतनमा आफू कुकुरभन्दा पहिला मरौँ भन्ने भावना वा कुकुरप्रतिको अचेतनमा रहेको भावना उसको पहिलो स्वप्नमा व्यक्तिएको छ भने दोस्रो स्वप्नमा उसभित्र राम्रो लगाउने, मिठो खाने र देश देशाटन घुम्ने भावना दमित भएर रहेको थियो भन्ने कुराको उद्बोध हुन्छ। यस दृष्टिले लङ्गडाको साथी उपन्यास मनोविज्ञानका केही नजिक छ, तापनि उपन्यासकारको मूल ध्येय चाहिँ मनोरचनाको सूक्ष्मतम पक्षको केस्रा केस्रा केलाउनु होइन, कारुणिकताको प्रस्तुतिका क्रममा देखा पर्ने सूक्ष्मतम मनोरेखाङ्कन मात्र हो। यस उपन्यासलाई अति यथार्थवादको प्रयोग भएको उपन्यासका रूपमा पनि लिन सकिन्छ। अति यथार्थवादले स्वप्न, उन्माद, दिवास्वप्न र जादुमय अलौकिक अनुभूतिमा अत्यन्त विश्वास राख्छ अनि तर्क र विवेकलाई नियन्त्रण गर्न चाहन्छ। यस दृष्टिबाट लङ्गडाको साथी यसलाई हेर्दा उपन्यासकार बाङ्देलले लङ्गडाको जीवनको यथार्थतालाई मात्र उतार्ने काम मात्र नगरी ऊभित्रका आन्तरिक इच्छा र चाहनालाई पनि स्वप्नका माध्यमबाट अभिव्यक्त गरेर हेर्न चाहेका छन्। नैतिक मूल्य र यान्त्रिक सभ्यताको अस्वीकार अति यथार्थवादको एक अभिलक्षण हो। यस उपन्यासमा सभ्य बनाउँदो सहरी सभ्यताप्रति तीखो व्यङ्ग्य कसिएको छ र त्यसको विरोध लङ्गडाको जीवनमा व्याप्त दीनहीनताको माध्यमबाट उपन्यासकारले उपन्यासभरि गरेका छन्। उपन्यासको परिमिति गौण भए पनि कुकुर स्केचका माध्यमबाट पशु मनोवैज्ञानिक चिन्तन देखाउन चाहे जस्तो पनि देखिन्छ। अब यसबाट कथानकमा करुणार्द्रको गुरुत्व बढ्न गएर अति यथार्थवादी हुन पुगेको छ। त्यसैगरी गिद्धले सपनामा उसलाई ठुङ्गेको, स्वप्नमा देश देशाटन घुमेको, पुलिसबाट त्रास उत्पन्न भएको, भलाद्मी भनाउँदाप्रति घृणा जागेको, रक्सीबाज र कोइला मजदुरबाट सहानुभूति प्राप्त भएको जस्ता घटना र प्रसङ्गले उपन्यासलाई अति यथार्थवादी बन्न सहयोग पुर्याएको छ। कृष्णचन्द्र सिंह प्रधानको विचार छ, लङ्गडाको साथी हाम्रोमा अति यथार्थवादको प्रयोग हो। शैलीको अनौठोपनदेखि विचारको विशृङ्खलतासम्म अति यथार्थतावादी प्रभाव हामी देख्न सक्छौँ। जीवनको यथार्थको प्रस्तुतिले मात्र अन्तःचेतनासम्म पुग्न नसकिने कुरा अति यथार्थवादले स्वीकार्छ। अति यथार्थको अर्थ अधियथार्थ हो। यसको हदसम्म पुग्न र यथार्थभन्दा माथि वा भित्रको यथार्थलाई खोतल्न यस उपन्यासमा कतै कतै चेतन प्रवाह पद्धतिको पनि प्रयोग गरिएको छ। अनुराधा र कुमारी शोभामा जतिको चेतन प्रवाहको प्रयोग यसमा छैन, तर पनि भाव तरङ्गहरू तरङ्गित भएका स्थितिहरू यसमा पनि पाइन्छ, जसले गर्दा यसलाई अति यथार्थवादी उपन्यासका कोटीमा उभ्याउन सहयोग पुगेको छ। लङ्गडाको साथी उपन्यासमा उपन्यासकार बाङ्देलले मानवतावादी दृष्टिकोण व्यक्त गरेका छन्। विचार केवल विचारकै रूपमा मात्र प्रस्तुत नगरी तिनलाई जीवन दर्शनका रूपमा प्रस्तुत गर्ने काम यस उपन्यासमा भएको छ। हाम्रा मानवीय मूल्यहरू कसरी दिन अनुदिन थिलथिलिँदै गएका छन्, हाम्रा मनोवृत्तिहरू कसरी कारुणिक हुँदै गएका छन् र हामी कसरी हृदय शून्य हुँदै गइरहेका छौँ भन्ने मानवतावादी स्वरलाई उपन्यासकारले उपन्यासभरि उजागर पार्ने प्रयास गरेका छन्। मानवीय मूल्य हराएको आधुनिक मान्छेमा हराएको मूल्यको खोजी गर्नु उपन्यासकारको मूल ध्येय रहेको छ र लेखकको जीवन दृष्टि पनि यहीँ देखिन्छ। लङ्गडाको साथी मूलत यथार्थवादी उपन्यास हो, तर पनि यसलाई अति मानवीय बनाउने प्रयास स्वरूप उपन्यासको वर्णनमा कहीँ अतिरञ्जनापूर्ण बन्न गएको छ। यथार्थवाद मूलतः आदर्शवाद र स्वच्छन्दतावादका विरुद्ध देखा परेको चिन्तन हो। स्वच्छन्दतावादीहरू भावनामा बढी रमाउने, प्रकृतिको अतिशय वर्णन गर्ने र वस्तुतालाई इन्द्रियजनित बनाउनुभन्दा भावजनित बनाउने कार्यमा बढी रमाउँछन्।
उपन्यासकार बाङ्देलले आफ्नो मुलुक बाहिर उपन्यासमा जस्तै यसमा पनि प्रकृतिको चित्रण गर्दै प्रकृतिको स्थूल एवं सूक्ष्म दृश्यको सहारा लिएर मानवका दिनचर्या, सम्भावित घटना र कारुणिकता प्रस्तुत गरेका छन्। उपन्यासमा कुकुर र लङ्गडाको बीचको आत्मीयता देखाउने क्रममा पात्रलाई नै क्रियात्मक रूपमा त्यो व्यवहार प्रदर्शन गर्न लगाउनुको साटो लेखक आफै भावुक र आर्द्र बन्दै आदर्शवादी धारणा व्यक्त गर्न पुग्छन् र भन्छन्, त्यो दृश्य जीवनको लामो यात्रामा जान लाग्दा कुनै आफ्नो आत्मीय बन्धुले बिदा मागिरहेको जस्तो थियो। यही कुरा उपन्यासकार स्वयंले नभनी पात्रलाई भन्न लगाएको भए वा सोच्न लगाएको भए आदर्शबाट उपन्यास र उपन्यासकार पच्ने सम्भावना थियो। यसभन्दा पनि आदर्शको चरम नमुना उपन्यासको अन्त्यमा प्रकट हुन्छ। कुकुर र लङ्गडाको बीचको मित्रता, मानवता गुमेर खोक्रो बनेको सभ्यता आदिले उपन्यासकारको सम्पूर्ण उद्देश्य र जीवन दृष्टि पूरा भइसके झैँ लाग्छ। तापनि उपन्यासकार अति भावुक र आदर्शवादी बन्दै मृत्यु पश्चात कुकुर र लङ्गडाको हाड मसान घाटमा एकै ठाउँमा खप्टिएको देखाउँछन्। यो उपन्यासमा केही अस्वाभाविक झैँ देखा पर्छ। यी केही पक्षलाई बिर्सिदिँदा लङ्गडाको साथी उत्कृष्ट मानवतावादी यथार्थवादी उपन्यास हो। शिल्पशैलीका दृष्टिले लङ्गडाको साथी नेपाली उपन्यास परम्परामा नवीन प्रवृत्तिको देखा पर्छ। प्रेम, विवाह, परिवार आदिका सेरोफेरोमा घुमिरहेको लङ्गडाको साथी भन्दा पहिलेका नेपाली उपन्यास परम्परालाई पृष्ठभूमिका रूपमा राखेर मुख्यतः समाजको जल्दो बल्दो समस्याका रूपमा रहेको मानवताको अभाव, व्यापारीकरण र यान्त्रिक बन्दै गएको मानव सभ्यतालाई एउटै मात्र लङ्गडाको जीवनचर्याभित्र उतार्ने चेष्टा गरिएको छ। यो त एउटा माग्ने र उसको साथीको स्केच मात्र हो, जो मैले क्यानभासमा भन्दा कागतको पत्रहरूमा लेख्दा अझ उत्तम हुने ठहर्याएँ। उपन्यासकारले यसो भने पनि यसले एउटा पूर्ण तस्बिर उतार्न सकेको छ र यस दृष्टिले उपन्यासकार सफल पनि छन्। कतै मनोरेखाङ्कन यस्तै चेतन प्रवाह शैली त कतै अति यथार्थवादी औपन्यासिक प्रविधिको अवलम्बन गर्दै रचना गरिएको यस उपन्यासमा उपन्यासकार बाङ्देल सूक्ष्म संरचनामै बृहत संरचनागत भाव व्यक्त गर्न सफल भएका छन्। तसर्थ लङ्गडाको साथी लघु संरचनामा आबद्ध भावप्रवण र सफल उपन्यास हो। हरि ओम तत्सत।